बौद्धमार्गी सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, निश्चित रूपमा शान्तिकामी महामानव गौतम बुद्ध जन्मेको यो मुलुकमा बौद्ध मार्गीहरू आज आफ्नो अधिकारको लागि सडकमा यसरी सङ्घर्ष हुनु निश्चित रूपमा देशको लागि लज्जास्पद हो। र आज बौद्ध मार्गी धर्मगुरुहरूको यो शान्तिपूर्ण आन्दोलनमा नेपाल प्रहरीहरूले जुन हतियार प्रदर्शन गरेर जुन शक्ति प्रदर्शन गर्ने कुचेष्ट गर्नुभयो, त्यसको यो मञ्चबाट म खबरदारी र भर्त्सना गर्न चाहन्छु। यदि प्रहरीले यस्तै शान्तिपूर्ण आन्दोलनमा हतियार प्रदर्शन गर्ने हो भने अर्को आन्दोलनमा हामी पनि हतियारसहित यहाँ उपस्थित हुन हामीलाई बाध्य पार्नेछ। हामीले भनेका छौँ हाम्रो यो आन्दोलन शान्तिपूर्ण हुनेछ, त्यसकारणले यहाँ कुनै हतियारको जरुरी पनि छैन। त्यस्तै गरेर यहाँ चारजना हिन्दूहरूले शङ्ख फुकेको भए आज यहाँ कान्तिपुर लगायतका यहाँ हजारौं टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्थ्यो होला। तर आज बौद्ध मार्गीहरूको आन्दोलन भएको हुनाले ती हिन्दूवादी मिडियाहरूको यहाँ उपस्थित भएको छैन। त्यसकारणले म त्यसको पनि यहाँबाट घोर भर्त्सना गर्न चाहन्छु। मित्रहरू, हामीले नेपाल सरकारको ढुकुटीबाट एक सुक्का मागेको होइन। बुद्धको मूर्तिलाई देखाएर, बौद्ध गुम्बाहरूलाई देखाएर हाम्रा शुभेच्छुक देशहरूले दिएको त्यो अरबौं रुपियाँ हामीलाई चाहियो। हामी आफै बाँडेर चाहिँ त्यो गुम्बा निर्माण गर्छौँ। हाम्रो आग्रह यति मात्रै हो। नेपाल सरकारले यो गुम्बालाई सहयोग गर्नु त कता कता गुम्बालाई चाहिँ ट्याक्स उठाएको छ। हिन्दू धर्मको पशुपतिलाई कति ट्याक्स उठाएको छ हामीलाई भन। पशुपतिलाई 20,000 दिन्छ भने हामी 40,000 दिन तयारी छौँ। पशुपतिलाई एक सुका ट्याक्स नलाउने, 16 अर्ब रुपियाँ चाहिँ पुनर्निर्माणको लागि दिने, जसको क्षति नै भएको छैन। त्यसकारण यो सरकार धार्मिक रूपमा बौद्ध धर्ममाथि पूर्वाग्रही छ, पक्षपाती छ भन्ने कुरो तपाईँको लागि एउटा ज्वलन्त उदाहरण पेश गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घका महामहिम महासचिव बान की मुन हायत होटलमा बस्यो। भारतका महामहिम प्रधानमन्त्री मोदी हायतमा बस्यो। हामीले आग्रह गर्यौं कमसेकम यी दुई महान नेताहरूलाई बौद्धको पनि दर्शन गराइदिनुहोस्, केही साथ सहयोग हुन्छ कि भनेर हामीले भन्यौँ। तर यहाँका नस्लवादी शासक, यी नस्लवादी सरकारले जनकपुर गुमाए, पशुपति गुमाए, 500 मिटरको उताको बौद्धमा गुमाए यिनीहरूले। योभन्दा नस्लवाद के हुन सक्छ? त्यसकारण मित्रहरू, यो अधिकारको लडाइँ हो, यो चाहिँ हाम्रो समानताको लडाइँ हो। यसरी यदि नस्लवाद यसरी बढ्दै जाने हो भने कुनै पनि हालतमा हातमा शान्तिको माला जप्ने लामाहरू कुनै दिन बन्दुक लिएर यो सडकमा उत्रन बाध्य हुनेछ। यो सरकारले बुझ्नुपर्ने हुन्छ। आज हाम्रा बौद्ध मार्गीका बिदाहरू कटौती भएको छ। हिन्दू धर्मको नाममा गाईको तिहारमा बिदा दिने, कुकुर तिहारको नाममा बिदा दिने, काग तिहारको नाममा बिदा दिने, लाखौँ आदिवासी जनजातिलाई मान्ने लोसारमा किन बिदा नदिने? बिदा काट्न पाइँदैन। यो हाम्रो अर्को माग हो। पशुपतिमा ओम सोम स्वाहा भनेर संस्कृत भाषामा लिएको शिक्षाले शाखा अधिकृत लड्न पाउने, डिएसपी इन्सपेक्टर हुन पाउने, न्यायाधीश हुन पाउँछ भने बौद्ध शिक्षामा आचार्य गरेकोले किन नपाउने? त्यो अधिकार हामीले पाउनुपर्छ। त्यसकारण मित्रहरू, मैले बारम्बार भन्दै गरेको छु, कस्तो उपहास अहिले सरकार कहाँ नेपाल कम्युनिस्ट पार्टीको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र बौद्ध मार्गी कार्यकर्ता पनि होला नि। लुम्बिनीको विकास कुनै हालतमा ढकालबाट हुन सक्दैन। ढकाललाई एक हप्ताभित्र फिर्ता बोलायोस्, होइन भने आदिवासी युवाले गरेर ढकाललाई नियुक्ति गर्ने ढकाललाई अफिसबाट गलहत्या र कालो मसौदालाई सडकमा राख्न नपरोस्, यो हाम्रो चेतावनी हो। ढकाल, तिमीलाई आफ्नो ज्यानको माया छ, तिमीलाई आफ्नो इज्जतको माया छ भने खुल्क राजीनामा दिएर बाहिर निस्कि। 2-2 करोड घुस खाएर ढकाललाई चाहिँ लुम्बिनी विकासको चाहिँ सदस्य सचिव बनाउन मिल्छ? कुनै हालतमा मिल्दैन। यदि कम्युनिस्टकै चाहिँ नै लामा चाहिन्छ भने हामी कम्युनिस्टकै पनि लामा ल्याइदिन्छौँ। ल, कतिजना चाहिँ कम्युनिस्टका लामाहरू चाहिन्छन्, कतिजना कम्युनिस्टका बुद्धिजीवीहरू चाहिन्छन्, हामी ल्याइदिन्छौँ। त्यसकारण मित्रहरू, हामीले भन्दैछौँ कि यो गुम्बा, बौद्ध धर्म, आदिवासी जनजातिहरूमाथि भएको यो श्रृङ्खलाबद्ध अत्याचारको अन्त हामीले चाहेका छौँ। हामी निश्चित रूपमा हिन्दू धर्मका विरोधी होइनौँ, निश्चित रूपमा कुनै जातिको विरोधी होइनौँ, तर समानताको लागि लडाइँ लड्ने हाम्रो अभियान हो। त्यो समानताको लडाइँमा यदि सरकार दमनकारी हुन्छ, यदि सरकारले हामीमाथि शोषण र दमन गर्छ भने ईँटका जवाब हामी पत्थरले दिन्छौँ, पत्थरले। यही कुरा म तपाईँहरूको बिचमा राख्छु। समय धेरै अगाडि बढेको छ र सरकारले सर्वेक्षण भइसकेको गुम्बाहरूको बजेट निकास गर। त्यो तिम्रो लागि दिएको होइन, त्यो गुम्बा र बौद्ध धर्मको लागि दिएको पैसा हो। तिमीले दिएको पैसा होइन, हाम्रा विदेशी मित्र राष्ट्रले दिएको पैसा हो। हामीले जापानलाई सोध्यौँ, हामीले थाइल्यान्डलाई सोध्यौँ, हामीले सिङ्गापुरलाई सोध्यौँ, गुम्बाको लागि पैसा दिनु पर्यो। दिएका छौँ बाबा, दिएका छौँ, तिमीहरूलाई चाहिने भन्दा बढी दिएका छौँ। तिम्रो नेपाल सरकार के भन्छ? एउटा गुम्बासँग एउटा मन्दिर बनाउने मात्रै भए त्यो बजेट निकासा गर्छौ, होइन भने त्यो बजेट सबै रोक्छु भनेको छ। कारण त्यही हो, मन्दिर बनाउने काम बजेट नआएकोले हाम्रो गुम्बाको बजेट रोकिएको। हिजो बौद्ध निर्माण भयो हाम्रो आफ्नो चाहिँ शक्ति र तागतमा, त्यसको उद्घाटन गर्न राष्ट्रपति आउनु पर्यो भन्दाखेरि होइन, जबसम्म एउटा हिन्दूको चाहिँ नि पवित्र मन्दिरको उद्घाटन हुन्न, बुद्ध स्तूपको उद्घाटन हुनुहुन्न, अलिक पछि धकेल्नुहोस् भन्ने दबाब आयो। हामीले मानेनौँ, राष्ट्रपति बिना हामीले उद्घाटन गर्यौँ। त्यसकारण मित्रहरू, तपाईँहरूलाई थाहा छैन होला, गुम्बाको बजेट मन्दिरमा बजेट नआएको कारण रोकेको हो। त्यसकारण अर्थमन्त्रीज्यूलाई भन्छु, त्यो बजेट तुरुन्तै निकास गर। अर्को आन्दोलन सिंहदरबारतिर बढ्ने हुन्छ। सिंहदरबार मात्र होइन, राष्ट्र ब्याङ्कलाई चाहिँ फोडेर हाम्रो पैसा थुत्रै ल्याउने तागत हामी राख्दछौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। जय बुद्ध।
धन्यवाद आङकाजी शेर्पाज्यूलाई। अब मन्तव्यकै क्रममा पूर्व मन्त्री दिलमान पाखरिनज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। दिलमान पाखरिनज्यू।
ल धन्यवाद उद्घोषकज्यू। आजको यो बृहत र्याली तथा प्रदर्शन कार्यक्रमका सभा अध्यक्षज्यू, उपस्थित विशिष्ट अतिथिगणहरू र कार्यक्रममा सहभागी हुनुभएका गुरुज्यूहरू, लामाज्यूहरू र अन्य दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म सबैलाई लासो फ्याफुल्ला टक्राउन चाहन्छु, टाँसेदेले टक्राउन चाहन्छु, लासो फ्याफुल्ला टाँसीदेले। र पूर्ववक्ता हाम्रा साथीहरूले, गुरुहरूले धेरै कुराहरू तपाईँहरूको अगाडि राखिसक्नु भएको छ। म नदोहोऱ्याइकन केही बुँदागत रूपमा केही कुराहरू मात्र राख्न चाहन्छु। त्यो कुरा के हो, के विषय हो भन्दाखेरि आजको यो हामीले यो चाहिँ आन्दोलन, यो र्याली गर्दै गर्दा आजको यो चाहिँ र्यालीको उद्देश्य के हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, आजभन्दा 4 वर्ष पहिला नेपालमा एउटा महाभूकम्प आयो। त्यो भूकम्पले नेपाली जनता लगायत धेरै जनजनको चाहिँ क्षति भएको तपाईँ हामी सबैलाई विदितै छ। र यो महाभूकम्पले चाहिँ कसैलाई धनी भनेन, कसैलाई गरिब भनेनन्, कसैलाई पनि यो धर्म, कसैलाई पनि त्यो धर्म भनेनन्, सबैलाई समान ढङ्गले चाहिँ के हो त भन्दाखेरि भूकम्पले चाहिँ क्षति पुर्यायो। त्यो छर्लङ्गै तपाईँ हामी सबैको अगाडि छ। र नेपाल एउटा विविधतायुक्त देश हो, तपाईँ हामी सबैलाई थाहा छ। यो देशमा 125 जात जातिहरू छन्, धेरै धेरै भाषा, धर्म, संस्कृत, परम्परा, यो विविधतायुक्त देश हो। त्यो भन्दै गर्दाखेरि यो भूकम्पले धेरै चाहिँ घरहरू क्षति पुर्याए, धेरै सरकारी भौतिक संरचनाहरू क्षति पुर्याए, धेरै चाहिँ मठ मन्दिरहरू, गुम्बाहरू र ऐतिहासिक धरोहरहरू चाहिँ क्षति पुर्याएको तपाईँ हामी सबैलाई थाहा छ।